ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
हरि ओम। प्रकृतिको यो मंगलमय बिहानीको समयमा यहाँभित्र विराजमान परमात्मा दिव्य आत्मालाई नमन प्रणाम। आज विश्व योग दिवस। हाम्रा ऋषिमुनिले हामीलाई कोसेलीको रूपमा योगलाई हाम्रा लागि कोसेलीको रूपमा छोडेर जानुभयो, तर त्यो कोसेलीलाई हामीले सम्हाल्न सकेनौँ। आज विश्व रोगले, भोगले, शोकले, वियोगले आक्रान्त छ। हामी धेरै महत्वाकांक्षी भएर लोभ, लालच, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि वासनाबाट पीडित छौँ। आफैलाई बुझ्नको लागि, आफ्नो वास्तविकतालाई बुझ्नको लागि योग सबैभन्दा राम्रो मार्ग मानिन्छ। यद्यपि अहिले योगलाई केवल हामीले कसरतको रूपमा बुझेका छौँ, शारीरिक कसरत, तर यो केवल शरीरको उपचार पद्धति मात्र नभएर यो मनको, अध्यात्मको हरेक कुरालाई उचाइमा पुर्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। योग वास्तवमा रोगीहरूको लागि उपचार पद्धति पनि हो, किन योगमा विभिन्न आसनद्वारा शरीरका विभिन्न अङ्गहरूलाई सक्रिय बनाउन सकिन्छ, हाम्रा शरीरमा रहेका विकारहरूलाई नष्ट गर्न सकिन्छ षट्कर्मको माध्यमबाट। षट्कर्मेण शोधनम, षट्कर्मले शरीरलाई शोधन शुद्ध गर्ने काम गर्छ अनि आसनले शरीरलाई दृढ बनाउँछ, प्राणायामले शरीरलाई हल्का बनाउँछ, मनलाई हल्का बनाउँछ। हामी विकारलाई हटाउन सक्छौँ। तर वास्तवमा आज रोगको मुख्य कारण भनेको तनको रोगभन्दा मान्छेलाई बढी मनको रोग छ। किन मान्छे बढी महत्वाकांक्षी भयो अनि मान्छेलाई वनको बाघले नखाए पनि मनको बाघले बिस्तारै बिस्तारै खाँदै जान्छ भित्रभित्र, अनि मान्छे कमजोर हुन्छ, उसको रोग प्रतिरोधात्मक क्षमता अत्यन्त क्षीण हुँदै जान्छ र एक दिन शारीरिक र मानसिक दुवै रोगले ग्रसित हुन्छ। आज विश्वले नै योगको महत्त्वलाई स्वीकारिसकेको अवस्था छ, तर आज हामी योगलाई छोडेर भोगमा व्याप्त छौँ, लिप्त छौँ। हामी कमाउने नाममा, पैसा बटुल्ने नाममा हामीले साधनालाई छोड्यौँ। ऋषिमुनिका सन्तान आज हामी शिशुमुनिका सन्तान भएका छौँ। हाम्रा प्रत्येक थरको पछाडि गोत्र छन्। हामी कोही कश्यप गोत्रीय छौँ, कोही कौडिन्य गोत्रीय छौँ, कोही भारद्वाज गोत्रीय छौँ। ती भनेको ऋषिमुनिका सन्तान। हाम्रो परम्परा ऋषिमुनिको सन्तानको परम्परा हो, ऋषि परम्परा हो। हाम्रो परम्परा कृषि परम्परा हो। ऋषिमुनिहरूले हामीलाई उपहार स्वरूप दिएर गएका योग पद्धतिलाई अपनाउन सक्यौँ भने हामी रोग त सामान्य कुरा हो, हामी त्यो अध्यात्मको, त्यो साधनाको उचाइमा पुग्न सक्छौँ। योग रोगीहरूको लागि शरीर शुद्ध गरेर शरीरलाई उपचार गर्ने पद्धति हो भने साधकका लागि उच्चतम साधना पद्धति पनि हो। आज विश्व योग दिवस।
सबैलाई हार्दिक शुभकामना। यदि साधना गरेर पनि सरलता आएन जीवनमा भने त्यो साधनाको कुनै अर्थ छैन। साधना गरेर पनि त्याग आएन भने साधनाको कुनै अर्थ छैन। योगले हामीलाई जिउन सिकाउँछ, बाँच्न सिकाउँछ, अरूलाई बचाउन सिकाउँछ, मार्न सिकाउँदैन। तपस्वाध्याय ईश्वर प्रणिधानलाई क्रियायोग भनिएको छ। महर्षि पतञ्जलिले अष्टाङ्ग योगको वर्णन गर्नुभएको छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यममा पनि अहिंसा सत्य अस्तेय अपरिग्रह ब्रह्मचर्य अनि नियममा शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधान। यम नियमको माध्यमबाट हामीले समाजलाई शुद्ध गर्न सक्छौँ, व्यक्तिगत शुद्धता ल्याउन सक्छौँ। यदि जीवनमा योग गरेर पनि आत्मसंयम आएन भने त्यो योग योग मानिँदैन। केवल शरीरलाई चलाउनु, शरीरलाई स्वस्थ बनाउनु मात्र योग होइन। मन पनि स्वस्थ हुनुपर्छ, हाम्रो विचार पनि स्वस्थ हुनुपर्छ, हाम्रो संस्कार पनि स्वस्थ हुनुपर्छ, हाम्रो प्रकृति पनि स्वस्थ हुनुपर्छ। योग केवल शारीरिक स्वस्थताको नाम योग होइन। योगले त हामीलाई त्यो परम तत्त्वसँग, त्यो हाम्रो वास्तविक स्वरूपसँग जोड्ने काम गर्छ, परमात्मासँग। त्यो योग हो। आउनुहोस्, हामी केही क्षण आसन प्राणायामको अभ्यास गर्नेछौँ। आसन प्राणायामको अभ्यास पनि हाम्रो विकारलाई हटाएर, अज्ञानलाई हटाएर प्राणायाम गऱ्यो भने ततक्षीयते प्रकाश आवरणम, हाम्रो जुन ज्ञान छ त्यसलाई चाहिँ आवरणले ढाकेको छ, त्यो आवरणलाई हटाउने काम प्राणायामले गर्छ। आसन गऱ्यो भने हामीमा एकाग्रता आउँछ, दृढता आउँछ, जसले हामीलाई त्यो साधना गर्ने क्षमता दिन्छ, एकाग्रता दिन्छ, परमात्माप्रतिको विश्वास जगाउँछ, परमात्माप्रतिको भाव जगाउँछ। आसन पनि त्यो हाम्रो लक्ष्य प्राप्तिको लागि, प्राणायाम पनि लक्ष्य प्राप्तिको लागि, ध्यान पनि त्यो ध्येयलाई भेट्नको लागि। त्यसकारण सबै कुरा परमात्मालाई सुम्पिएर ईश्वर प्रणिधानानी सारा कुरा प्रभुलाई पनि नै सुम्पेर हामी साधना गर्नेछौँ। हाम्रो बसमा केही पनि छैन। हामी महत्वाकांक्षी भएर होइन। महत्वाकांक्षा भयो भने शरीर काम्न थाल्छ। आउनुहोस्, सिधा बसौँ। पहिला हामी श्वासलाई लियौँ, केवल मनलाई चारैतिरबाट हटाउँ। हाम्रो मनले धेरै कल्पना गर्यो, धेरै घर बनायो, धेरै कुरा सोच्यो, दुनियाँ डुल्यो। आउनुहोस् अब एकपटक अन्तर्मनको यात्रा गरौँ, अनन्तको यात्रा, जसले परम आनन्द दिन्छ। एकपटक श्वास प्रश्वासमा हामी ध्यान दिउँ, भित्र श्वास कसरी गइरहेको छ अनि बाहिर श्वास कसरी आइरहेको छ। आँखा बन्द गरेर त्यो श्वासलाई साक्षी भावले हेर्ने प्रयत्न गरौँ। सिधा बसौँ, आँखा बन्द, केवल श्वासलाई हेरौँ, गहिरिएर हेरौँ। संसारमा सारा सृष्टि भयो, इन्द्रियहरूको सृष्टि भयो, गौमाताको सृष्टि भयो, अन्तिम सृष्टि मानवको भयो। मानवको सृष्टि भइसकेपछि भगवान मान्छेभित्र गएर बस्यो, मान्छेको हृदयमा गएर बस्यो। त्यो आफूभित्र आफ्नो हृदयमा रहेको परमात्मालाई भेट्ने कोसिस गरौँ। श्वासको माध्यमबाट साक्षी भावले परमात्मालाई हेरौँ।
जति जति मनमा विकार छ, जति जति त्यति त्यति हाम्रो मन भाग्दै जान्छ, भाग्न थाल्छ। मनलाई हामी एकाग्रतातर्फ लैजाउँ। केवल श्वासमा ध्यान दिनु, भाग्छ ल्याउनुहोस्, भाग्छ ल्याउनुहोस्, बग्न नदिनुहोस् उसलाई। केही क्षणको अभ्यासमा पछि, केही दिनको अभ्यासपछि हामीलाई बिस्तारै मन एक आफ्नो वशमा आउन थाल्छ। मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मन नै बन्धन र मोक्षको कारण हो। मनको जित सबैभन्दा ठुलो जित हो। केवल श्वासमा ध्यान दिनुहोस्, साक्षी भावले हेर्नुहोस्। एकछिन श्वासलाई बढाएर हेरौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, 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 लामो गहिरो श्वास लिउँ, लामो श्वास छोडौँ। धातुलाई आगोमा पकायो भने शुद्ध हुन्छ, शरीर प्राणायाम गरेर शुद्ध हुन्छ। आफ्नो क्षमता अनुरूप गरौँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, आनन्दको साथ। प्रत्येक श्वासमा आनन्द प्राप्त होस्। श्वास श्वासमा परमात्मालाई स्मरण गर्नुहोस्। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। बस बिस्तारै आँखालाई खोल्नुहोस्।